ओ my God दर्शकबिन, यो कस्तो खेल भइरहेको छ। भुटान लिग हालै मात्रै चलिरहेको छ, जसमा कुरा गर्ने भने भुटान लिगमा गोलको वर्षा भइरहेको छ, त्यो पनि 28-0। ओ my God, यो अचम्मको खेल। दर्शकबिन, नेपालमा पनि लिगहरू हुने गर्दछ, जसमा कुरा गर्ने भने नेपालका जुन चलेका टिम यानि कि एपिएफ आर्मी त्यस्तै पुलिस क्लबले लोकल टिमलाई भने त्यस्तै 14-16 हराएको त हामीले देखेकै छ। तर अहिले भुटानी लिगमा 28-0 को गोल यस्तो पनि लिग भएको छ। यो एकदमै अचम्म लागेको छ दर्शकबिन। भर्खरै मात्रै सम्पन्न भएको खेल जुन चाहिँ पारो एफसी र साम्टे एफसीको खेल भएको थियो, जसमा भने पारो एफसीले साम्टे एफसीलाई 28-0 ले चाहिँ पराजित गरेको छ। यो चाहिँ एकदमै इतिहासमै अचम्मको खेल चाहिँ भएको छ। हुन त दर्शकबिन कुरा गर्ने भने पारो एफसी इन्टरनेसनल क्लब पनि रहेको छ, जसले पनि इन्टरनेसनल क्लबबाट क्लबको गेममा पार्टिसिपेट गर्ने पारो एफसी रहेको छ। गत सिजनमा कुरा गर्ने भने चाहिँ इन्टरनेसनल क्लबको गेममा भुटानको मेन पारो एफसीले नेपालमा खेल खेलेको थियो भुटानको तर्फबाट, जसमा भने सुजुकी होन्डा पनि जापानका रहेका थिए। दर्शकबिन, यो एकदमै अचम्मको खेल थियो र हिजो खेलको कुरा गर्ने भने जुन पारो एफसीले 28 गोल गर्यो, जसमा कुरा गर्ने भने एउटै खेलाडीले 9 गोलसम्म हानेका थिए। पारो एफसीको कुरा गर्ने भने चाहिँ पारो एफसीमा भरपुर नेसनल टिमले भरिएको क्लब रहेको छ। त्यस्तै इन्टरनेसनल खेलाडीहरू पनि टन्नै छन् यसमा। अब जस्तै कुरा गर्ने भने इन्टरनेसनल प्लेयरको कुरा गर्ने भने जुन चाहिँ अहिले चलेको चर्चित बङ्गलादेशी प्लेयरहरू छन्, जसमा कुरा गर्ने भने ऋतुपर्णा चकमा, मोनिका चकमा, सबिना खातुन जस्ता स्टार खेलाडीले भरिएका छन् भने लगभग लगभग पुरै नेसनल प्लेयरले भरिएको टिम रहेको छ भने साम्टे एफसी भने लोकल टिम रहेको छ, जसको कारणले गर्दाखेरि पनि यो खेलमा भने साम्टे एफसी पारो एफसीसँग पराजित भएको थियो। तर आश्चर्य कुरा के थियो भन्दाखेरि 28-0 यो चाहिँ एकदमै अचम्मकै खेल भएको थियो भनेर भन्न सकिन्छ। दर्शकबिन, हिजो कुरा गर्ने भने जुन साम्टे एफसीसँगको खेलमा पारो एफसीबाट सबिना खातुनले एक्लै 9 गोल गरेकी थिइन्। यो एकदमै आफैमा अचम्मको खेल भएको थियो भनेर भन्न सकिन्छ। यो सँगै Sabina Khatun man of the match पनि भए। दर्शकबिन, यसमा कुरा गर्ने भने ऋतुपर्णा चकमाले 4 गोल कन्सिड गरेको थियो। अब दर्शकबिन, यतातिर कुरा गर्ने भने अब जुन पारो एफसीमा को को खेलाडी रहेका छन् त भन्दाखेरि पारो एफसीमा स्पिलर टाइलर रहेका छन्, त्यस्तै पेमा छोकी टिम क्याप्टेन, त्यस्तै शरण पुङ, ऋतुपर्णा चकमा, तिसिरिङ याङदेन, सेराप पेल्मो, पेमा युदेन, सोनम सोम्मो, मोनिका चकमा, सोमाया मस र सबिना खातुन रहेका थिए। अब दर्शकबिन, यो त भयो पारो एफसीको। अब यता कुरा गरौँ हामी साम्टे एफसीमा जसले 28 गोल खाएको थियो, साम्टे एफसीको टिममा चाहिँ को को थिए त, यसको विषयमा हामी कुरा गरौँ। साम्टे एफसीको प्लेइङ इलेभेनमा थिए साम्टेन छोदेन, विष्णुमाया मगर, त्यस्तै राधा ओम, पेमा योङजुम, पेमा याङचेन, निमदोमा शेर्पा, तेन्जिन वङमो, दावाजम, किङ्गा लेङदेन, सुजु हाङमा लिम्बू, प्रणिता लिम्बू रहेका थिए, जसले भने पारो एफसीसँग 28 गोलको सामना गर्नु पर्यो। वेल दर्शकबिन, यो सँगै हाम्रो नेपाली चेलीहरू पनि ट्रान्सफर युनाइटेड एफसीमा आबद्ध रहेका छन्, जसमा कुरा गर्ने भने पूजा राणा, सम्झना लावती र बिर्सना चौधरी रहेका छन्। वेल दर्शकबिन, तपाईँले चाहिँ जुन अहिले भुटानी लिग चलिरहेको छ, यो भुटानी लिग कतिको हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला कमेन्ट सेक्सनमा भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।